नेपालमा बिहिबार थपिए 4928 संक्रमित, यो सँगै कुल संक्रमितको संख्या 3,17,530 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 35 जनाको मृत्यु, यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 3246 पुग्यो। गत 24 घण्टामा 888 संक्रमित डिस्चार्ज, यो सँगै निको हुनेको संख्या नेपालमा 2,80,167 पुग्यो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गरे मन्त्री परिषद विस्तार। नवनियुक्त गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले लिए पद तथा गोपनीयताको शपथ। सरकारले लागू गरेको निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको जिल्ला प्रशासन कार्यालय काठमाडौँको भनाई। राजमार्गमा होल्डमा परेका यात्रुलाई गन्तव्य स्थलमा पुर्याइयो। कोरोना रोकथाम र उपचारका लागि कर्णाली प्रदेश सरकारले छुट्यायो 1 अर्ब बजेट। विकास खर्च रकमान्तर गरेर कोभिड कोषमा 50 करोड जम्मा। सिमकोट विमानस्थलमा हुम्ला भित्रिने यात्रुको स्वास्थ्य जाँचमा कडाई, बाहिरबाट आएकाबाट कोरोना संक्रमण भित्रिने सम्भावना उच्च। सीसीएमसीका निर्देशक उप प्रधानमन्त्री ईश्वर पोखरेलले निर्देशन दिएपछि जनताका गुनासा सम्बोधन गर्न संयन्त्र गठन। टोल फ्री नम्बर 140 मा फोन गरेर 24 घण्टाभित्र समस्याको समाधान हुने। गण्डकी प्रदेशमा सांसद लुकाएर ठूलो चलखेल गरेको कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। स्वास्थ्य संस्थाहरूले किर्ते जालसाजी गरेको भन्दै कारबाहीको माग। आफू पार्टीको निर्णयप्रति प्रतिबद्ध रहेको गण्डकी प्रदेश सभा सदस्य खिम विक्रम शाहीद्वारा स्पष्ट, आफू अस्वस्थ भएको भन्दै कुनै भ्रममा नपर्न गरे आग्रह। आन्तरिक उडान बन्द गर्नुपर्ने सीसीएमसी सचिवालयको निष्कर्ष। निषेधाज्ञामा पनि विमानस्थलमा यात्रुको चाप घटेन। विमानस्थलमा सीसीएमसीको अनुगमन, मापदण्ड पालना नगरे उडान रोक्ने चेतावनी। निषेधाज्ञाका कारण 1.5 लाख सार्वजनिक यातायातका साधन प्रभावित। यातायात व्यवसायी भन्छन् उड्ने र गुड्ने बीच किन विभेद। नेपालमा कोभिडको संक्रमण दर उच्च, अहिले संक्रमित 228% दरले बढिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। बुटवलमा शय्या अभाव भएपछि आइसियुमा रिफर गरेको 3 दिनसम्म पनि ज्वरो क्लिनिकमै बस्न बाध्य बिरामी, स्वास्थ्य अवस्था गम्भीर। कोरोना संक्रमित गर्भवती भर्ना नगरिँदा सुर्खेतदेखि बाँकेका अस्पताल अस्पताल चहार्न बाध्य। संक्रमित महिलाले जन्माइन् अस्पतालको गेटमै स्वस्थ बच्चा। डडेलधुरा अस्पतालको कोभिड आइसोलेसनमा जनशक्तिको अभाव, कोरोना संक्रमितको उपचारमा समस्या। निषेधाज्ञामा शिक्षा मन्त्रालयको काम वर्क फ्रम होम र आलो पालो प्रणालीमा पालोमा अनुपस्थित हुने कर्मचारीको हकमा कोभिड काज बनाउने। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमलाई कोरोना संक्रमण। महासचिव गौतम सहित संघीय संसदका 4 जना कर्मचारीलाई कोरोना। कोरोनाबाट संक्रमित पूर्व रानी कोमल शाहको आइसियुमा उपचार हुँदै अक्सिजनको मात्रा कम देखिएपछि प्रति मिनेट 10 लिटर अक्सिजन दिइँदै। कोरोना विरुद्धको भेरोसेल खोप लगाउने कार्य काठमाडौँ जिल्लामा स्थगित। अव्यवस्थित भिडभाडले संक्रमणको जोखिम बढेको अनुमान। काठमाडौँ उपत्यकामा बिहानबाट निषेधाज्ञा, मुख्य मुख्य चोकहरूमा जाँचमा कडाई। खाद्य सामग्रीका पसल बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइने। आजदेखि निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 10 पुग्यो। काठमाडौँ उपत्यकाका 3 सहित थप 7 जिल्लामा निषेधाज्ञा। गण्डकी प्रदेशका सांसद खिम विक्रम शाहीलाई अस्पतालमा बन्दीको रूपमा राखिएकोमा राष्ट्रिय जनमोर्चाको आपत्ति, स्थिति सार्वजनिक गर्न सरकारसँग अनुरोध। परिचय पत्रधारी व्यक्तिहरू कार्यालय समयमा एकै पटक निस्किँदा सडकमा भिड। गृह मन्त्रालयले भोलिदेखि उपत्यकाको निषेधाज्ञालाई थप कडा गर्ने। भारतसँग सीमा जोडिएको रौतहटमा कोरोना संक्रमण दर उच्च, नियन्त्रणको तयारी भने शून्य जस्तै।
काठमाडौँमा निषेधाज्ञा कडा, प्रहरीको जाँच तीव्र, अत्यावश्यक बाहेकका सवारी साधन होल्ड, 1457 जना कारबाहीमा। राजधानी उपत्यकामा 2 साता लामो निषेधाज्ञा भएपछि हजारौंले काठमाडौँ उपत्यका छाडे। पछिल्लो 24 घण्टामा मात्र 81,000 बढी बाहिरिए। निषेधाज्ञा जारी भएपछि काठमाडौँ उपत्यकामा चेकजाँचमा कडाई, बिहान 411 सवारी साधन कारबाहीमा। निषेधाज्ञामा खाद्यान्न सहित फलफूल र तरकारीको निशुल्क होम डेलिभरी, ग्यापु मार्केट प्लेसद्वारा छिटो, सस्तो र भरपर्दो सेवा प्रदान। सरकारले मुद्दा फिर्ता लिने निर्णय गरेको प्रति जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको प्रतिक्रिया, मुद्दा फिर्ता लिएर प्रधानमन्त्री ओलीले गल्ती स्वीकार गरेको भनाई। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको न्युरोइन्डोक्राइनको ट्युमरको शल्यक्रिया वैशाख 17मा, भट्टराई आजै अस्पताल भर्ना। बागलुङको गलकोट नगरपालिकाका मेयर भरत शर्मा गैरेलाई कोरोना पुष्टि, बागलुङ नगरपालिका कार्यालय बन्द। काठमाडौँ हिँडेका सयौं यात्रु सहितको यात्रुवाहक बस तथा ट्याक्सी मुगलिनमा रोकियो, मालवाहक साधनहरू भने निर्बाध रूपमा चले। सिन्धुलीको कमलामाई नगरपालिका 8 करकरेमा करेन्ट लाग्दा एक पुरुषको मृत्यु हुनेमा अन्दाजी 23 वर्षीय विशाल चौधरी। पर्सा जिल्लामा निषेधाज्ञा कार्यान्वयनमा कडाई, 900 भन्दा बढी सुरक्षाकर्मी परिचालन, वीरगञ्ज सहर सुनसान। सुदूरपश्चिम प्रदेशमा एन्टिजेन किट अभाव भएपछि परीक्षणमा समस्या, भारतबाट आउनेको सीमामा अनिवार्य परीक्षण गर्नुपर्नेमा थोरैको मात्र परीक्षण। कोरोनाको दोस्रो लहरसँगै बागलुङमा भारत लगायत बाहिरी जिल्लाबाट घर फर्किने क्रम बढ्यो, फर्कनेहरूका लागि छैन परीक्षण र क्वारेन्टिन। कञ्चनपुरमा वर्षायाममा बाढीले गर्ने कटान नियन्त्रणका लागि जैविक तटबन्ध निर्माणको काम जारी, खेतीयोग्य जमिन सुरक्षित हुने नागरिकको आशा। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न थालियो, पानी भर्ने क्रममा समस्या नआए 9 दिनभित्र परीक्षण कार्य सम्पन्न गर्ने लक्ष्य। नेपाली सेनालाई लेखा समितिको पत्र, फास्ट ट्र्याकको दोस्रो प्याकेजको ठेक्का रोक्न निर्देशन। निषेधाज्ञामा पनि उपत्यकाका पेट्रोल पम्प खुला रहने, अत्यावश्यक ढुवानीलाई इन्धन वितरण सहज बनाउन पेट्रोलियम पदार्थको बिक्री वितरण जारी राख्ने। नयाँ पुनर्बिमा कम्पनीलाई सञ्चालन अनुमतिका लागि बीमा समितिद्वारा आवेदन खुला, क्रस होल्डिङ भएकाले नपाउने। निषेधाज्ञा अवधिभर काठमाडौँ महानगरको निशुल्क एम्बुलेन्स सेवा, बिहिबारदेखि महानगरवासीका लागि 10वटा निशुल्क एम्बुलेन्स सञ्चालनमा। काठमाडौँ उपत्यका सहित देशका अधिकांश पहाडी क्षेत्रमा वर्षा, आज राति पश्चिमी वायु र स्थानीय वायुको प्रभावका कारण हल्का र मध्यम वर्षाको सम्भावना। कोरोनाको महामारीका कारण आजदेखि नेपाल सुनचाँदी व्यवसायी महासङ्घको कार्यालय निषेधाज्ञा अवधिभर बन्द, सुनचाँदीको दरभाव भने दैनिक प्रकाशित हुने। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएसँगै सेयर बजार अनलाइनबाट मात्र कारोबार हुने, विद्युतीय माध्यमबाट कारोबार गर्ने निर्णय। बिहिबार नेप्से परिसूचक 25.82 अङ्कले वृद्धि, 4 अर्ब 35 करोड 70 लाख 19 हजार भन्दा बढीको कारोबार। बिहिबार सुनको मूल्य तोलामा 300 रुपियाँले बढ्यो, छापा सुन प्रति तोला 90,800 रुपियाँमा कारोबार। नेपाली राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई पितृशोक, पिता रामकृष्ण मल्लको 78 वर्षको उमेरमा निधन।